लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले जनउत्तरदायी भएर सेवा प्रवाहमा जुट्न निजामती कर्मचारीहरूलाई आह्वान गर्नुभएको छ। निजामती सेवा दिवस 2081 को अवसरमा जिल्ला प्रशासन कार्यालयले शनिबार अर्घाखाँचीमा आयोजना गरेको शुभकामना आदान प्रदान तथा पुरस्कार वितरण कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री आचार्यले सेवा प्रवाहलाई चुस्त, छिटो छरितो, विश्वासिलो र जनउत्तरदायी बनाउन आह्वान गर्नुभएको हो। कर्मचारीहरूप्रति समाजले हेर्ने दृष्टिकोणमा परिवर्तन आउन थालेको भन्दै सकारात्मक परिवर्तनका लागि कर्मचारीले प्रदान गर्ने सेवा प्रवाहमा पारदर्शिता, जवाफदेहिता र उत्तरदायित्वपूर्ण हुनुपर्ने भनाई मुख्यमन्त्री आचार्यको रहेको छ। हरेक क्षेत्रमा पारदर्शिता, जवाफदेही अनि उत्तरदायित्व आवश्यक पर्छ। कर्मचारीले दिने सेवामा यी विषय महत्त्वपूर्ण हुने भएकाले ध्यान दिन जरुरी रहेको उहाँले भन्नुभयो। यस्तै सम्बोधनका क्रममा मुख्यमन्त्री आचार्यले हुने कामहरूलाई पनि कानुनी कुरा देखाएर अल्मल्याउने काम गर्न नहुनेमा जोड दिनुभएको छ। छिटो छरितो सेवाको आवश्यकता छ, तर हामी हुने कामलाई पनि कानुनको सिरानी हालेर, कानुनको आड लिएर कतिपय गाँठोहरू आफै पार्ने गर्छौँ। उहाँले भन्नुभयो, म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, हामीले कानुनको गाँठो पारेर त्यो सिरानी हालेर जनसेवा हुन सक्दैन। यदि कानुनको गाँठो पारेको छ भने त्यसलाई कसरी फुकाउन सकिन्छ, हामी त्यसको निकास खोज्नतिर लाग्न जरुरी रहेको छ। मुख्यमन्त्री आचार्यले कर्मचारी तहले बल्झाउने भन्दा निकास खोज्ने काममा सक्रियता बढाउन जरुरी रहेको धारणा राख्नुभयो। मैले धेरै ठाउँमा देख्ने गरेको छु, निकास खोज्न भन्दा बल्झाउनेतिर जाने जुन खालको हाम्रो परिपाटीको विकास भएको छ, यसको अन्त्य हुन जरुरी रहेको छ। मुख्यमन्त्री आचार्यले भन्नुभयो, प्रदेश सरकार निजामती कर्मचारीहरूको हौसला र उत्साह बढाउन तयार रहेको छ। त्यही अनुसार निजामती सेवा ऐनहरूमा वृत्ति विकासका अवसरहरू समावेश भएका छन्। त्यस्तै प्रदेशमा देखिएको कर्मचारीको अभाव हटाउन लोकसेवा आयोग मार्फत झण्डै 2000 कर्मचारी भर्नाको विज्ञापन खोल्ने तयारी सरकारले गरेको मुख्यमन्त्री आचार्यले जानकारी दिनुभएको छ। निजामती कर्मचारी दिवसको अवसरमा आयोजित विभिन्न प्रतियोगितामा उत्कृष्ट कर्मचारीलाई पुरस्कृत तथा सम्मानित गरिएको छ।
छिटो छरितो खोज्ने अवस्था सिर्जना भइरहेको छ, तर हामी हुने कामहरूलाई पनि अनि कानुनका सिरान हालेर, कानुनको आड लिएर त्यसपछि त्यो कतिपय गाँठाहरू आफै हामी पार्ने गर्ने गर्छौँ। म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, हामीले कानुनको गाँठो पारेर अनि त्यो सिरान हालेर जनसेवा प्रवाह गर्ने कुरालाई, जनताको सेवा गर्ने कुरालाई हामीले आलटाल गरेर अगाडि बढ्ने होइन। यदि कहीँ कतै कानुनको गाँठो परेको छ भने त्यो गाँठोलाई कसरी फुकाउन सकिन्छ, हामीले त्यसको निकास खोज्नेतिर जान जरुरी छ। मैले धेरै ठाउँमा देख्ने गर्छु, निकास खोज्ने भन्दा त्यो हरेक काम गराइला त्यो बल्झाउनेतिर जाने जुन खालको हाम्रो परिपाटीको तलदेखि माथिसम्म विकास भएको छ, यसको अन्त्य हुन जरुरी छ भन्ने मैले त्यसरी ठानेको छु।